किसानको खेतमा किसानसँग कुराकानी गर्ने क्रममा चाहिँ यति बेला हामी चाहिँ बाँकेको एकजना किसानसँग उहाँकै बारीमा चाहिँ गफगाफ गर्दैछौँ। यो चाहिँ विशेष गरी चाहिँ हामी किसानकै गतिविधि र किसानले गरेका कामहरू, उहाँका दुःखका कुराहरू, यो खेती किसानीका गतिविधिका कुराहरू चाहिँ हामी लिने क्रममा चाहिँ बाँकेका एकजना अगुवा किसान गोपी यादव हामीसँग हुनुहुन्छ। उहाँसँग चाहिँ उहाँले गरेका गतिविधि अर्थात् खेती किसानीका कुराहरू चाहिँ गर्छौँ। यति बेला चाहिँ बारीमा के छ?
खुर्सानी छ, अरू केही छैन। अब आउने दिनमा यो वैशाखको 28 गते हामी चिचिन्डा लगाउने, लौका लगाउने, तोरई लगाउने, भिन्डी लगाउने तयारीमा छौँ।
अहिले बारीमा भनेको खुर्सानी मात्र।
अहिले खुर्सानी मात्रै बच्या छ, अरू सबै बिक्री भएर बन्दा काउली सब सिद्धियो। अब खुर्सानी मात्रै छ, अब एक महिना रहन्छ।
खुर्सानी चाहिँ तयार भइसकेको छ।
तयार भइसक्यो।
कति कट्ठामा लाउनु भएको छ?
10 कट्ठामा।
तपाईँले चाहिँ यो समग्र यो तरकारी खेती चाहिँ कति कट्ठामा गरिराख्नु भएको छ?
मेरो त 300 कट्ठाभन्दा बढी छ हाम्रो किसानको समूहभित्र। यो 300 कट्ठा भन्नाले यस्तै अब 300 कट्ठाभन्दा बढी छ, 60 जना कृषक घरधुरी छौँ हामी। अब बेच्ने ठाउँ हाम्रो एउटै छ, हाम्रो सङ्कलन केन्द्र यो नेपालगञ्ज 19 जानकी चोकमा। त्यहाँ व्यापारी आउँछ, हामी दिनदिनै बेचिरहेछ। अहिले व्यापारीको पनि फोटो सोटो लिनु, व्यापारी आउँदैछ। अब अहिले किसान हाम्रो आउँदैछ एकैछिनमा।
तपाईँको चाहिँ 60 जना किसानहरूको एउटा समूह छ यो गाउँमै।
हजुर, गाउँमै।
यो गाउँमा चाहिँ सुरुवातमा चाहिँ तरकारी खेतीको जुन सुरुवात गर्नुभयो नि, त्यो तपाईँले नै सुरुवात गर्नुभयो?
हजुर, मैले सुरुवात गर्नुभयो। मैले त पाँचधुर जग्गाबाट सुरु गरे वही 60 सालदेखि आजसम्म हाम्रो 10 कट्ठामा 10-15 कट्ठामा तरकारी भइरहेछ। अब 5 वर्ष मैले एक्लै गरेँ। 5 वर्षभन्दा बढी 68देखि केही जिल्ला कृषि कार्यालय हुने बेला केही सहयोग पनि दियो, टाढा सारा बनाइदियो हामीलाई, तराजु सराजु दियो बेच्नलाई, क्रेट स्रेट उपलब्ध गराइदियो। त्यतिदेखिदेखि हाम्रो 10 जना 15 जना बढ्दा बढ्दा यस्तै आजसम्म हामी 60 जना पुगेछौँ।
जस्तै आजभन्दा 10-15 वर्ष अगाडि यो गाउँमा चाहिँ तरकारी खेती यस्तै नगदे बाली खेती गरिन्थ्यो कि नै?
गरिन्थ्यो नगदे बाली खेती, धान गहुँ मात्रै गर्छौँ, अढरी मकै त्यति गर्छ, तरकारी खेती हुन्न।
तरकारी खेती हुन्थेन। तर तपाईँले सुरु गरेपछि तरकारी खेती सुरु भयो।
मैले सुरु गरेपछि त्यसपछि एकजना यहाँले सुरु गर्नुभयो, त्यसपछि एकजना उहाँले सुरु गर्नुभयो बाबा। बिस्तारै बिस्तारै सुरु गर्दै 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 आज लहर लाग्यो, पैसा आयो, लहर लाग्दै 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 आज त्यही मान्छे टोकरीमा बेच्दाखेरि आज गाडीमा चलिरहेछन्। यो त्यो समस्या आयो, त्यो सोच आयो।
तरकारी खेतीमा चाहिँ वार्षिक चाहिँ कति जति आम्दानी गर्न सकिँदो रहेछ त?
अब वार्षिकको भन्नाले जस्तै कट्ठाको हामी 10-15 हजार रुपियाँ कमाउन सकिन्छ कुनै बालीमा, सबै बालीमा। जस्तै काउली लगायो त एक कट्ठामा हाम्रो 10-15 हजार आउँछ। जस्तै खुर्सानी लगायो त खुर्सानीमा त बढी आउँछ, तर यसपालि बिग्रिएको कारणले मौसमको नमिलेर भयो कि के भयो, खुर्सानी यसपालि राम्रो देखिन्न। तर एक कट्ठामा 7 क्विन्टल खुर्सानी आउनु पर्ने भयो, यसपालि कुनै कुनै ठाउँमा आयो, अरू कुनै कुनै ठाउँमा यो रोग किराले अनि अथवा यो मौसमले यसपालि 2.5 महिना त्यो ऊ पर्यो, हिउँ पर्यो, त्यसले गर्दा बिग्रियो।
आउनुपर्ने चाहिँ कति हो खुर्सानी?
आउने पर्ने हो कट्ठामा 7 देखि 9 क्विन्टलसम्म।
जस्तै त्यसको मूल्यमा एभरेज गर्दाखेरि लगभग 20-30 हजार, 30-40 हजार।
मूल्य अब मूल्यको अब हाँ बस वही अब 30,000सम्म हामी हिसाब गरेका छौँ कट्ठाको। तर अब 7 देखि 9 क्विन्टल आउनु पर्ने थियो, त्यसपालि यसपालि आएन। कसै कसैको आयो,
एउटा कुरा दाइ आयो, जस्तै तरकारी खेती गरेर कुनै वर्ष मलाई घाटा लाग्यो भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
3 जना किसानको आयो। हुँदैन, नाफा बढी नभयो भने घाटा हुँदैन। अब जस्तै असिना परेर क्षति भयो या कुनै कारणवश आगो लागिगयो या कुनै कारणवश अब जस्तै क्षति हुन सक्छ कि हुरीले पोल ढलाइदियो, बत्ती छैन, पानी सिँचाइ गर्न गाह्रो पर्यो 2-4 दिन, त्यसको लागि घाटा हुन्छ, तर घाटा हुँदैन,
तर आफ्नो डोको नै डुब्ने हुँदैन।
हुँदैन, हुँदैन, कहिले डुब्दैन।
तपाईँको यो तरकारी खेती गरेको कति वर्षको अनुभव?
मेरो 60 सालदेखि गरिरहेको।
ल, लगभग 20 वर्षको अनुभवमा कहिले तपाईँलाई चाहिँ घाटा भयो तरकारी खेतीमा भन्ने छ कि छैन?
मेरो घाटा त भए छैन, तर लगानी डुबे छैन, बरु सखाप भयो तर लगानी आयो। जस्तो 10,000 रुपियाँ लगानी लगायो, अब योलाई फलै एकचोटि बेची बिक्री भयो, लगानी हाम्रो आयो, अर्कोचोटि असिना परेर सखाप भयो, के गर्ने, यस्तो आयो।
डोको चाहिँ डुबेन त नाफा भएन।
नाफा भएन, नाफा भएन।
अब बिचमा तपाईँले भन्दै हुनुहुन्थ्यो नि कोभिडको टाइममा चाहिँ तपाईँहरूले तरकारी खेती कसरी बेच्नुभयो?
आयो कोभिडको टाइममा त अब 2 रुपियाँको चिज 10 रुपियाँमा बेच्नु पर्यो, मालै छैन हामीसँग, के गर्ने। अब अर्काको माल छ भने 10 रुपियाँमा दिन्छु, अब 10 रुपियाँमा ल्याएर त 2 रुपियाँ नाफा खानु पर्यो, त 12मा बेच्नु पर्यो, त्यस्तै हो क्या।
कोभिडको बेलामा राम्रो फाइदा गर्नुभयो,
राम्रो फाइदा भयो।
खास कारण के रहेछ?
खास कारण कि रुपैडिहा बन्दको कारणले। आज भई रुपैडिहा बन्द भए भरमा यहाँको किसान पाउँथ्यो पैसा, तर अब उहाँको विषादीवाला चिज सस्तोमा ढकेल दिन्छन्। अब जस्तै हाम्रो राम्रो चिज छ, तर अब उता सस्तो आइरहेको खुर्सानी तपाईँ यहाँ पाउनुहुन्छ 20 रुपियाँ पाव, अब उताको आयो भने 10 रुपियाँ पाउमा आउँछ त त्यो किन्नुहुन्छ, त्यो किन्नुहुन्न। तर मान्छे क्वालिटी सोध्दैन।
इन्डियाबाट तरकारी नेपालमा नआउने हो भने किसान गजब हो।
नै आउनु पर्यो, जस्तै अब प्याज आउनु पर्यो, आलु आउनु पर्यो, यस्ता यस्ता चिज आउनु पर्यो। यो उत्पादनले पुग्दैन। हामी त्यो भन्न सक्दैन कि रुपैडिहाबाट नआएर त हामी के खाने, हैन। चामल वहीँबाट आइरहेछ, आलु वहीँबाट पुग्छ, आपूर्ति हुन्छ, प्याज वहीँबाट पूर्ति हुन्छ, लसुन वहीँबाट पूर्ति हुन्छ। जस्तै भनौँ कि यो कच्चा पदार्थ चिज
जुन चाहिँ हामीले उत्पादन गरेको पुग्छ त्यो चिज चाहिँ ल्याउनु भएन।
हो, जस्तै अब खुर्सानी भयो, बन्दा भयो, यो सब हामीले यहीँ चिसालेदर छ, उत्पादन छ, त्यो पुग्छ। अब यत्रो रोक्न सक्दैन, बार्डरको छेउमा छ, बार्डर हुँदैन, यतैबाट आइरहेछन्, नदी डुडुवाबाट आइरहेछन्। तर आउनु पर्ने भयो त्यो विशेष खास गरी। अब बरु नाफा नहोस्, तर अब नआएपछि त कहाँ हुन्छ।
जस्तै अब इन्डियाको तरकारीहरू चाहिँ नेपालमा आउँदाखेरि चाहिँ नेपाली किसानलाई त घाटा हुने भयो नि।
नै अब नेपाल इन्डियाको तरकारी आओस्, नेपालमा आओस्, हामी त्यो भन्न चाहन्न कि नआओस्, आओस्, तर छानबिन गरेर राम्रो क्वालिटी आउनु पर्यो कि विषादी सिसादीवाला नआउनु पर्यो, त्यो भन्न खोजेको मैले। यो खोजेको छैन कि हामी महँगा बेचौँ, उहाँको तरकारी नबिकोस्, बिकोस्, वो हाम्रो छिमेकी देश हो, यहाँ आयो भने त कहाँ हुन्छ, पुग्दै पुग्दैन यहाँ। तर अब उहाँको जस्तै केरा आयो, केरामा कार्बेट हालेर पुरै पठाइदिन्छन् होइन, आज हाल्यो भोलि रातो भइहाल्छन्। अब त्यो विषादी सोध्दैन मान्छे, तर विषादी बढी आइरहेछ उहाँबाट, विषादीको चिज धेरै आइरहेछ। अब उहाँको खुर्सानी ल्याउँदाखेरि आज ल्याउने भोलि सड्छ, किन? उहाँको केरा आज ल्याउने पर्सि खतम बिग्रिन्छ, किन? त्यो कार्बेटको कारणले, विषादीको कारणले 3 दिन टिक्दैन उहाँको।
विषादीको कारणले।
यहाँको खुर्सानी तपाईँ लैजानुहोस् एक हप्ता बिग्रिन्न, त्यहाँको खुर्सानी ल्याउनु 3 दिनमा बिग्रिन्छ।
दाजु एउटा कुरा अब लास्ट क्वेसन, अलि यता फर्किनु। जस्तै अब तपाईँको यो तरकारी खेती 20 वर्षदेखि तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो, कहाँ चाहिँ कतै भन्दै हुनुहुन्थ्यो, हरेक सालको हिसाब राख्नु हुँदो रहेछ।
म त सबै राखेको छु, 68 सालदेखि मैले आजै देखाइदिन्छु, म रजिस्टरै छ हाम्रोसँग, राखेको छु।
68 सालदेखि आजसम्म
हामीसँग छ।
कति खर्च गरे,
कति लगानी आयो, कति लगानी गर्यो, कति नाफा आयो, कति के आयो, सबै सालको रेकर्ड राख्छौँ।
कति सबै सालको रेकर्ड राख्नुहुन्छ होइन? अब त्यो अब 68 सालदेखि यतातिर हेर्ने हो भनेपछि तपाईँलाई चाहिँ कुन साल घाटा भएको छ अथवा कुन साल सबभन्दा धेरै नाफा भएको छ?
नाफा त कोभिडमा भएको छ, मैले अस्ति त भनेको थियो है, नाफा भयो, बढी भयो।
कुन साल हो यो? कोभिडको सालमा चाहिँ नाफा बढी भयो। त्यो वर्ष कति कति भएको रहेछ?
त्यो वर्षको बढी यो छ कि अब यो अर्को यो वर्षको तुलनामा अर्को वर्षदेखि 10% बढी नाफा भयो। तर कोभिड बेलामा उत्पादन कम भयो नि, उत्पादन कम भयो, नाफा बढी भयो।
ए, तर नाफा बढी भयो। जस्तै कुन वर्ष चाहिँ मलाई चाहिँ अलि यो वर्ष चाहिँ अथवा मलाई अलि धेरै नाफा भयो भन्ने कुन वर्ष जस्तो लाग्छ?
अब चिचिन्डामा आउनुभयो हजुरले, अब चिचिन्डामा यसपालि राम्रो बिक्री भयो, हामीलाई राम्रो बिक्री भयो, तर मूल्य पनि त अलि कम पायो, तर माल बढी उत्पादन भयो।
उत्पादन बढी भयो।
अब जस्तै खुर्सानी हाम्रो छ 6-7 कट्ठाको प्लाट, अब यो प्लाटमा जस्तै भनौँ कि 50 रुपियाँ केजी कि हामी बिक्री गरिदियौँ, 3 क्विन्टल एकैचोटि तुरिदियो भने कति आयो? 15,000 आएन? हो, त्यस्तै हो के सर।
नै, मैले भन्न खोजेको जस्तै 68 सालदेखि 82 साल आयो, यो 82 सालसम्म चाहिँ त्यो तपाईँको वार्षिक रेकर्ड अनुसार चाहिँ कुन वर्ष चाहिँ धेरै कमाइ भएको, आम्दानी भएको हुन्छ नि?
त्यही कोभिडमा भयो धेरै।
ए, कोभिडमै भयो।
धेरै भयो।
कति जति भाग गर्नुभएको थियो?
अनि अब 81 भन्दा 82मा राम्रो भयो,
ए,
81 भन्दा 82मा राम्रो भयो।
के चिजले चाहिँ राम्रो गरायो
यो चिचिन्डाले, चिचिन्डामा राम्रो भयो, तर यसमा यसपालि यो खुर्सानीमा अलि गयो।
चिचिन्डाले?
यसपालिभन्दा 25 रुपियाँ नम्बर बिक्यो, अर्को यो गएको वर्षमा 50 भन्दा कमै आएन। भन्दामा घाटा लाग्यो, खुर्सानीमा नाफा आयो, खुर्सानी त 1000 रुपियाँ नम्बर बिक्यो। त्यो एउटामा घाटा गयो, एउटामा नाफा भयो, त्यो बराबर भयो। तर चिचिन्डा ले गर्दा बर्खा बर्खा बर्खेर ऊ सब ऊ गयो, सङ्कलन केन्द्रमा मान्छे आयो सर।